नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी। शुक्रबार विशेष सन्दर्भमा हामी छौँ। आजको बसाइमा हामीसँग सञ्चारकर्मी, नवगायिका, समाजसेवी कमला श्रेष्ठ हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजन कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
हेर्दाखेरि एकदमै रमाइलो लागिरहेछ गीत सङ्गीत क्षेत्रमा लागेपछि जस्तो लाग्छ तपाईँलाई झट्ट हेर्दाखेरि, किनभने नवगायिकाको रूपमा उदयमान हुनुहुन्छ नि त तपाईँ।
नवगायिका भन्दा पनि मैले तर धेरै भइसक्यो मैले गीतहरू गाउन थालेको होइन। योभन्दा पहिला पनि मैले कमलो सपना भनेर मैले एल्बम पनि निकालिसकेको छु र अहिले भर्खरै चाहिँ एउटा म्युजिक भिडियो बनाएर चाहिँ मैले बजारमा ल्याएको।
गीत सङ्गीतमा अब तपाईँ त एउटा सञ्चारकर्मी, समाचार वाचक होइन, समाचार पढ्नुहुन्छ तपाईँ, धेरै वर्षदेखि मिडिया क्षेत्रमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
गाउन त गाउनुहुन्थ्यो पहिला, तर अहिले आएर गीत सङ्गीतको क्षेत्रमा लाग्नुको कारण चाहिँ?
मलाई सानै बेलादेखि नै गीतहरू गाउन एकदम इन्ट्रेस्ट लाग्ने होइन। अनि जब मेरो एक्सिडेन्ट भयो त्यसपछि मैले अब सानै बेलामा एक्सिडेन्ट भएपछि मैले अब केही गर्न सकिनँ, बाहिर जाने वातावरणहरू केही पनि थिएन होइन। जस्तै मैले आर्टिफिसियल लिम्सहरू केही पनि लगाएको थिएन त्यति बेला। अब गीतहरू मनपर्ने गाउने अब त्यतिकै अब घरमै मात्रै सीमित भयो भनौँ होइन। अनि जब म अस्ट्रेलिया गएर मैले यो आर्टिफिसियल लिम्सहरू लगाएर आइसकेपछि मलाई बाहिर हिँड्न सजिलो भयो। त्यसपछि चाहिँ अब मैले के गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ अब मैले न्यु बज्राचार्य दाईलाई कन्ट्याक्ट गरेँ, मेरो दिदीले गरेपछि उहाँले बोलाउनु भयो। त्यसपछि मैले त्यहीँ डोरेमी स्टुडियोबाटै मैले म्युजिक क्लासहरू पनि लिएर त्यहीँबाट मैले कमलो सपना भनेर मैले एल्बम पनि निकालेँ त्यहीँबाट।
यो फर्स्ट एल्बम थियो यहाँको, यो अहिले नै चलिरहेको एल्बम हो, सेकेन्ड एल्बम तयारी गर्नु भएको छैन?
हजुर। यो पहिलो एल्बम कमलो सपना अनि सेकेन्ड एल्बमको लागि भनेर मैले तिनवटा गीत चाहिँ मैले गरिसकेँ, मैले रेकर्डिङ भइसक्यो मेरो। र यही सेकेन्ड एल्बमकैबाटै मैले अनि अब एल्बम निकाल्न चाहिँ अलिक ढिला हुने भएको कारणले चाहिँ अब यसैबाट एउटा गीतको चाहिँ मैले भिजुअल निकाल्छु भनेर चाहिँ भर्खरै मात्रै मैले फर्स्ट म्युजिक भिडियो निकालेँ।
सेकेन्ड एल्बमको तयारी गर्दै हुनुहुन्छ त्यसो भएदेखि अहिले।
अब त्यही भन्नुपर्छ। तर
अब अहिले त यस्तो पनि छ नि त कमलाजी, पहिला 3-4वटा 5-6वटा गीतहरू राखेर चाहिँ एल्बम गर्ने चलन थियो होइन। अब अहिले एउटै गीतलाई प्रमोसन गर्ने होइन, एउटै गीतलाई चाहिँ भिडियो बनाएर दर्शक माझ लिएर आउने चलन छ।
हजुर
तपाईँले त फेरि 3वटा गर्नुभएको रहेछ नि त।
तिनवटा गरेँ, तर त्यसमा पनि अब जस्तो अब पहिला सुरु चाहिँ अब म्युजिक भिडियो नबनाइकन चाहिँ अब गीत मात्रै गाएर पनि नहुने रहेछ भनेर जस्तै मैले पहिलो एल्बममा चाहिँ मेरो 8वटा गीत छ कमलो सपनामा होइन। अब त्यो गरिसकेपछि अब जस्तो अर्को एल्बम पनि निकाल्छु भनेर सोचेँ, तर मैले अनि तिनवटा गीत गरिसकेपछि भएन, अब चाहिँ म्युजिक भिडियो निकालेर मात्रै अब गीतहरू चाहिँ अगाडि बढाउँछु भन्ने उद्देश्यले चाहिँ।
कमलो सपना, तपाईँको त्यो कमलो सपनाहरू धेरै अधुरा र अपुरा थिए होला, अब अहिले पुरा गर्दै हुनुहुन्छ तपाईँ। तपाईँको व्यक्तिगत कुरा एकैछिन गरौँ हामी है।
हजुर।
कस्तो घटना घटेको थियो, कति वर्षको तपाईँ हुनुहुन्थ्यो?
म 12 वर्षको हुँदाखेरि जस्तै म पढ्दै थिएँ स्कुलमा, त्यो दिन इन्द्र जात्राको दिन थियो होइन, बिदाको दिन। अनि अब त्यति बेला इन्द्र जात्राको दिनमा चाहिँ अब घरमै बिदाको दिनमा चाहिँ घरमै बसिरहेको थियो। अनि अब कौसीमा छतमा जाने क्रममा चाहिँ चङ्गा आएर चाहिँ घरको बाहिर हाई टेन्सन लाइन 11,000 भोल्टको त्यो तारमा चाहिँ चङ्गा आएर अड्केको रहेछ। त्यति बेला बच्चा बेलाको अवस्था त्यति थाहा पनि भएन। अनि फलामको छडले रडले चाहिँ लिन पुगेछु मैले होइन। अब थाहा भएन लिन जानु हुँदैन भनेर त्यसपछि गएँ। त्यसपछि म अब करेन्ट लाग्यो मलाई। अनि म होस आउँदाखेरि चाहिँ मलाई चाहिँ अब जस हस्पिटलमा भएको चाहिँ मैले पाएँ।
करेन्ट तपाईँको दुवै हातमा लागेको थियो?
हजुर, दुवै हात एउटा खुट्टामा।
ओहो,
जस्तै खुट्टा चाहिँ अब भुइँमा चिसोमा, अब कौसीमा त चिसो हुन्छ, चिसोमा अब त्यो खुट्टाले टेकेकोमा चाहिँ अब पऱ्यो भनौँ,
तपाईँ होसमा आउनुहुँदाखेरि तपाईँले दुवै हात र एउटा खुट्टा गुमाइसक्नु भएको थियो।
गुमाइसकेँ। हजुर
त्यो कलिलो उमेरमा, 12 वर्षको उमेरमा घटना घटेको थियो।
हजुर हजुर
त्यसपछि गीत सङ्गीतमा तपाईँको रुचि त थियो नै, तर पछि आएर तपाईँ न्युजमा लाग्नुभयो होइन, टेलिभिजनमा, मिडियातर्फ आकर्षित हुनुभयो।
हजुर हजुर।
मिडियातर्फ आकर्षित हुनुको कारण चाहिँ तपाईँ?
अब जस्तै अब आफूले अब अरू त केही अब गर्न सक्ने अवस्था भएन होइन। अनि अब गीत सङ्गीत पनि अब सधैँ भइराख्दैन, अब यतिकै बसेर हुँदैन, अब केही न केही त गर्नुपर्छ। गीत सङ्गीतको साथसाथै मैले अरू पनि केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर जे होस् अब अगाडि बढ्नुपर्छ भनेर चाहिँ अब के गर्ने, अब हातले त अब खास गर्नु सक्ने कामहरू केही भएन। अनि अब मैले चाहिँ अब जे होस् अब एउटा ट्रेनिङ गरेर होइन, अब एफएमतिर यस्तो प्रोग्रामहरू गर्ने त्यो पनि मेरो इच्छा थियो। अनि त्यसपछि मैले आरजेको ट्रेनिङ लिएँ, मैले घरमै बसेर भनौँ होइन, टिचर आउनुहुन्थ्यो। अनि आरजेको ट्रेनिङ लिइसकेपछि मैले क्यापिटल एफएममा पनि मैले प्रोग्राम चलाएँ। हाम्रो यो अपाङ्गता सम्बन्धी अब अरू प्रोग्राम गर्ने भन्दा पनि जस्तै अब अहिले पनि अब कतिपय अवस्थामा अपाङ्गता भएको व्यक्तिहरू यत्तिकै घरमै गुम्सिरहेको अवस्था छ होइन। अब उहाँहरूलाई पनि अब यस्तो केही गर्नुपर्छ भन्ने एउटा हौसला लिएर चाहिँ मैले चाहिँ अब यो अपाङ्गता सम्बन्धी नै मैले क्यापिटल एफएममा प्रोग्राम चलाएँ। अनि यसको साथसाथै अनि अब प्रोग्राम चलाउँदा चलाउँदै अब मलाई न्युज पढ्ने पनि एउटा रहर थियो मलाई।
मान्छे राम्रै हुनुहुन्छ।
अनि त्यसपछि अनि यता हिमालय टेलिभिजनमा मैले त्यहीँ न्युज पढ्ने ट्रेनिङ जस मौका मिल्यो। त्यसपछि मैले
कतिको सहजता हुन्थ्यो, गाह्रो साह्रो अप्ठ्यारो? किनभने तपाईँले तपाईँको दुवै हातले काम गर्न सक्नु हुँदैन थियो नि त, अरूको सहारा चाहिन्छ तपाईँलाई।
हजुर
न्युज पढ्नको लागि पनि त एउटा हातले चाहिँ माउस चलाइरहनु पर्ने हुन्छ होइन?
हजुर
कसरी गर्नुहुन्थ्यो, कतिको गाह्रो भयो?
यस्तो अब पहिला त मलाई पनि लाग्थ्यो, जस्तै अब मैले त अब ट्रेनिङ त लिएँ होइन, जस्तै अब मैले गर्न सक्छु होला जस्तो मैले सोचेकै थिएन, न्युज पढ्न सक्छु होला। अब जस्तै प्रम्प्टर हुन्छ अगाडि, अब त्यो कहिले कहिले झ्याप्प जाने हुन्छ, अब पेपरबाट पढ्नुपर्ने हुन्छ, पेपर सार्नुपर्ने हुन्छ।
हो हो हो।
अनि तर हिमालय टेलिभिजनमा चाहिँ सबैजना साथीहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ होइन। उहाँहरूको सहयोग बिना त हुन त फेरि मैले केही गर्नै सक्दैन खास भन्यो भने। उहाँहरूले प्रम्प्टर चलाइदिनुहुन्थ्यो होइन। अनि पेपर सार्न अब जस्तै प्रम्प्टर गयो भने मैले पेपरबाट गर्न सक्ने चाहिँ मैले जस सिकेँ। त्यसपछि मैले सहजै तरिकाले नै मैले न्युजहरू पढ्न सकेँ।
अहिले पनि तपाईँ रेडियोमा पनि आबद्ध हुनुहुन्छ?
अहिले भर्खरै चाहिँ मैले क्लासिक एफएममा चाहिँ गर्ने अब कोसिस गरिरहेको छु।
किन टेलिभिजनमा गाह्रो भयो क्या?
टेलिभिजनमा गाह्रो होइन, मलाई न्युज पढ्न चाहिँ एकदम सजिलो लाग्छ, एकदम रमाइलो लाग्छ।
टेलिभिजनमा अहिले त हुनुहुन्न नि तपाईँ,
1.5 महिना जति भयो त्यहाँनिर छोडेको।
फेरि रेडियोतिर आउनु भएको छ।
हजुर
टेलिभिजनबाट चाहिँ अब अपाङ्गता हुनुभएका धेरै व्यक्ति र व्यक्तित्वहरूलाई अगाडि बढाउनको लागि असहजता भएको कारणले हो कि तपाईँ आफैलाई असहजता भएको कारणले तपाईँ फेरि रेडियोमा फर्किनु भएको?
होइन, मैले टेलिभिजनमा पनि ट्राई चाहिँ गरिरहेको छु होइन। अब त्यहाँनिरको अलिकति वातावरण पनि अलि त्यस्तै भएर नै मैले त्यहाँनिर छोड्नु पऱ्यो होइन। 5 वर्ष काम गरेँ मैले टेलिभिजनमा, एकदम रमाइलो, साथीहरू सबै एकदम हेल्पफुल होइन।
अनुभव त धेरै नै भयो नि 5 वर्षको त।
हजुर एकदमै।
अहिले नै तपाईँ अब कुनै टेलिभिजनमा समाचार पढ्नुहोस् या त तपाईँले चाहेका कुराहरू तपाईँ कार्यक्रम चलाउनुहोस् सक्नुहुन्छ नि त। 5 वर्षको एक्सपिरियन्स भनेको त सानो एक्सपिरियन्स होइन नि त।
हजुर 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 एकदम।
अब हामी तपाईँको गीत सुन्छौँ। दोस्रो एल्बमसम्म आइसक्नु भएको छ, यतिखेर हाम्रो पहिलोचोटि भेटघाट हुँदैछ होइन?
हजुर
त्यसमाथि पनि तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर पनि तपाईँलाई हेर्दाखेरि कसैले पनि सोच्नुहुन्न। मैले पनि झट्ट पहिलोचोटि देख्दाखेरि मैले के पनि सोचेको थिएन, तपाईँ सबैजना जस्तै सबल हुनुहुन्छ भन्ने मैले सोचिरहेको थिएँ।
हजुर हजुर धेरैको अनुमान पनि त्यस्तै छ, सबैले सोच्नुहुन्छ।
जब तपाईँले भन्नुभयो, किनकि तपाईँको त्यो फेसमा आउँदैन पनि, म यस्तो छु है भन्ने लाग्दैन पनि, त्यही भएर तपाईँले धेरै म्यासेज दिन सक्नुहुन्छ।
हजुर
पहल गर्नु भएको छ आफ्नो ठाउँबाट, समाजसेवामा पनि हुनुहुन्छ।
मैले समाजसेवा भन्ने मतलब अब कस्तो भने म चाहिँ यो पूर्ण र अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ काम गरिरहेको छु। एउटा संस्था छ इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुर, जहाँ चाहिँ यस्तै पूर्ण अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ कसरी बाहिर ल्याउने होइन भन्ने कुराहरूलाई लिएर चाहिँ त्यहाँनिर काम गरिरहेको छु।
जति पनि शारीरिक रूपमा अशक्त महिला पुरुष हुनुहुन्छ, जब तपाईँलाई भेट्नुहुन्छ नि, तपाईँलाई भेटिसकेपछि त उहाँहरूको हौसला नै अरू नै हुन्छ होला।
हजुर
जीवनलाई अगाडि बढाउने र भविष्य तपाईँलाई देखेपछि अझै राम्रो देख्नुहुन्छ होला उहाँले।
अब त्यस्तो त देख्नु भइहाल्छ जसले पनि, जस्तो अब हामीले पनि कसैलाई त्यस्तो देख्यो भने त होइन हामीलाई पनि हौसला मिल्छ नि। त्यही हौसला मिलोस् भन्ने उद्देश्यले नै म केही गर्छु भनेर नै अगाडि बढिरहेको हो। हुन त अपाङ्गता भएको व्यक्तिहरूले गर्न नसक्ने भन्ने त होइन, उनीहरूलाई अपर्च्युनिटी चाहिन्छ होइन। कुनै न कुनै ठाउँबाट उनीहरूलाई अपर्च्युनिटी पायो भने गर्न सकिन्छ।
जस्तै तपाईँले आफ्नो अवसरको लागि, आफूलाई डेभलप गराउनको लागि सञ्चार मिडिया रोज्नुभयो, मिडिया लाइनमा हुनुहुन्छ र सँगै अहिले सिङ्गिङमा पनि तपाईँ हुनुहुन्छ।
हजुर
सबैजनाले सङ्घर्ष गर्दा गर्दै पनि पहुँच हुँदा हुँदै पनि तपाईँले जस्तो त्यो स्थान लिन सक्नुहुन्न नि, त्यही भएर निराशाजनक कुराहरू धेरै गर्नुहुन्छ नि उहाँहरूले।
यस्तो हुन्छ, कस्तो भने जस्तै गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ हुनुपर्छ होइन। हिम्मत भयो भने त्यो अटोमेटिकली गर्न सकिन्छ त्यो। किनभनेदेखि अब आफै नै अब निराश भएर मैले के गर्न सकिन्न भनेर यत्तिकै घरमै बसिराख्यो हो भने त बाहिर निस्किने अवस्था नै हुँदैन। यसको लागि चाहिँ तर अब घर परिवारले बुझ्नुपर्छ पहिला सुरु चाहिँ होइन। अनि अब घर परिवारले बुझेपछि समाजले बुझ्छ, समाजले बुझेपछि मात्रै राज्यले बुझ्छ होइन।
त्यो बुझाउन सक्ने सामर्थ्य पनि त आफूमा हुनु पर्यो नि।
त्यही त आफूमा जस निराशपन चाहिँ आउनु भएन, आफूले के गर्छु भनेर हिम्मत गऱ्यो भने, अगाडि बढ्यो भने त्यो अवश्य पनि गर्न सकिन्छ।
हामी गीत सङ्गीततिर लागौँ। पहिलो एल्बम एउटा सुनाइदिनुहोस् न।
मेरो एल्बम पहिलो कमलो सपना हो यो चाहिँ हैन।
शब्द सङ्गीत कसको थियो?
यसमा चाहिँ दुर्गालाल श्रेष्ठको शब्द रचना हैन, अनि न्यू बज्राचार्य दाईको सङ्गीत।
सङ्गीत,
यो चाहिँ मैले सुरुमा रेकर्ड गरेको गीत हो।
सिङ्गल भोइस यहाँको।
हजुर। दिएर के दिने भन, लिएर के हुने, मुसुक एक मुठी न हो, फगत लिने दिने।
मिठो गाउनु हुँदो रहेछ, निरन्तरता दिनुहुन्छ।
यसलाई सकेसम्म म निरन्तरता नै दिन्छु।
अब अहिले त प्रतिस्पर्धा धेरै पनि छ गीत सङ्गीतमा विशेष गरी होइन, एकले अर्कोलाई नचिन्ने, अर्कोले अर्कोलाई नचिन्ने, किनभने धेरै प्रतिस्पर्धा छ, थोरै गीतहरू हाइलाइटमा आइरहेका हुन्छन्।
हजुर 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 हजुर।
गीत सङ्गीतमा मात्रै म लाग्छु भन्दा पनि भविष्य नदेखिने हो कि भविष्य राम्रो नहुने हो कि, त्यो पनि अलिकति गाह्रो र अप्ठ्यारो छ। तपाईँले आफ्नो सोखको लागि मात्रै गाउँदै हुनुहुन्छ कि व्यावसायिकताको लागि पनि?
अब एउटा इन्ट्रेस्ट पनि हो मेरो सानै बेलादेखिको होइन, अब गर्दै जाउँ, अब समयले अब कहाँसम्म पुर्याउँछ, आफूले निरन्तरता चाहिँ दिइरहेको छु।
निरन्तरता दिइराख्नुहुन्छ। दोस्रो एल्बममा आइसक्नु भएको छ। अब तपाईँ महिला हुनुहुन्छ, अब अहिले पनि यतिखेर पनि महिलालाई हेर्ने दृष्टिकोण र महिलामाथि भइरहेका अन्याय र अत्याचारहरू यहाँले पनि देखिराख्नु भएको छ।
हजुर हजुर
हुन त धेरै अगाडि बढिसक्नु भएको छ अहिलेको युगसम्म आउँदाखेरि, यतिखेरको समयसम्म आउँदाखेरि। तपाईँ आफू शारीरिक रूपमा अशक्त त्यो त देखिन्न होइन, तर स्वभावले तपाईँ हुनुहुन्छ नि त।
हजुर हजुर हजुर।
महिलाहरूलाई कतिको गाह्रो अप्ठ्यारो छ?
यो त एकदमै छ नि। अब जस्तै अब त्यही माथि अब अपाङ्गता भएको महिला होइन, अब उनीहरूलाई जस अब हरेक कुराहरूमा त असहजता नै छ नि। जस्तै अरूले हेर्ने दृष्टिकोणमा, जस्तै अब हरेक कुरामा छ, अब त्यो कसरी मैले अब भन्न पनि सक्दिनँ होइन।
तर सरकारी तवरबाट पनि यहाँहरूलाई केही पर्सेन्टहरू छुट्याएको हुन्छ वा विदेशबाट हेर्ने शैली तपाईँहरूलाई, तपाईँहरूको कामलाई सपोर्ट गर्नेहरू हुनुहुन्छ कि आफैले आफ्नै निर्वाह गर्नुपर्ने हो कि के छ स्थिति? किनभने यहाँले त धेरैलाई भेटिसक्नु भएको छ, धेरै यहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
हजुर। अहिले त अब सरकार राज्य पक्षबाट त त्यस्तो सहयोगहरू त्यस्तोहरू केही छैन होइन। आफैले नै अब जसरी हुन्छ अब आफूले नै अब के गर्नुपर्छ भनेर अगाडि बढ्ने मात्रै हो। अब त्यसैको लागि नै हामीले अलिकति सरकारसँग पहल पनि गरिरहेका छौँ। अब जस्तै कतिपय व्यक्तिहरू त घरमै दूरदराजमा रहेका अपाङ्गता भएको व्यक्तिहरू त घरबाट निस्किने अवस्था छैन अहिले पनि, उनीहरूलाई निकाल्नुपर्छ भनेर नै हामीले सरकारहरूसँग पनि जो यस्तो पैरवी गर्दै आइरहेका छौँ।
पहिलो एल्बममा 6-7वटा गीतहरू तयार गर्नुभएको थियो, 8वटा गीत तयार गर्नुभएको थियो।
8वटा। हजुर
अब अहिले 3वटा गीतहरू तयार गर्दै हुनुहुन्छ।
हजुर।
8वटा मध्ये भिडियो कतिवटा गर्नुभयो?
अहिले भर्खर त्यही त म भन्दैछु।
पहिलो एल्बमको भिडियो भर्खरै हो,
होइन, पहिलो एल्बमको मैले गरिनँ, अहिले सेकेन्ड एल्बम गर्छु भनेर मैले गरेँ। अनि जब गीत मात्रै गाएर नहुने रहेछ, यो भिडियोको जमाना हो।
जमाना हो।
हजुर, चिन्नको लागि पनि अब म्युजिक भिडियो नै चाहिन्छ भन्ने उद्देश्यले नै अनि फर्स्ट टाइम पहिलादेखि नै गर्ने भनेर चाहिँ भनिरहेको हो, तर अब समय नै नमिलेर नै हो।
भनेपछि पहिलाको 8वटा गीतहरू चाहिँ अडियोमा मात्रै सीमित छन्।
हजुर
अहिले दोस्रो एल्बम तपाईँको भिडियो पनि आएको छ।
हजुर।
भिडियो आएको गीत चाहिँ कस्तो छ, कसले बनाउनु भएको?
यसमा यो भिडियोको डाइरेक्सन चाहिँ हाम्रो सन्तोष खनाल हुनुहुन्छ, उहाँले बनाउनु भएको हो।
शब्द सङ्गीत
शब्द सङ्गीत त सबै न्यू बज्राचार्य दाईको
यहाँ आफू चाहिँ लेख्नुहुन्न?
अनि दुर्गालाल श्रेष्ठको शब्द रचना। मैले अहिलेसम्म लेखेको छैन।
लेख्नु भएको छैन? लेख्न मन लाग्दैन?
लेख्न त मन लाग्छ, अब त्यति राम्रो अब हुन्न कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
पहल गर्नु कोसिस गर्नु भएको छ यहाँले लेख्नलाई?
कहिलेकाहीँ अब कोसिस चाहिँ गर्छु भन्ने पनि सोचिरहेको छु।
भिडियो बनाउनु भएको गीत कस्तो छ अलिकति सुनाइदिनुहोस् न।
यो चाहिँ अलिकति टिनेजर्सहरूको लागि हो होइन। जता हेरौँ उतै देख्छु कोही हाँसेको, मलाई नै हो कि लाग्छ उसले डाकेको, यो बेला कस्तो बेला लागे जस्तै लाग्छ मेला, नचिन्नेले नै हेर मोहनी लाएको, मोहनी लाएको। यस्तै छ।
गीत सङ्गीत यस्तो एउटा पार्ट हो जसले चाहिँ हामीलाई जिउनलाई सधैँभरि खुसी दिलाइराख्छ है।
हजुर, सङ्गीत बिना त कोही पनि बाँच्न सक्दैन होला जस्तो लाग्छ।
सङ्गीत अब भनौँ न, सङ्गीतले त पीडाहरू सबै भुल्ने एउटा माध्यम पनि हो। सङ्गीत त त्यस्तो चिज हो।
अहिले तपाईँलाई पीडा लाग्छ कि लाग्दैन?
त्यस्तो त मलाई केही लाग्दैन, किनभने बानी पनि परिसक्यो। अब जस्तै अब यस्तो, अब म यस्तो भएँ भनेर दुखी बनेर बसेँ भने पनि अब भनौँ केही झन् अगाडि बढ्नै सक्दैन। अब यस्तो भयो भने अब यस्तो त भइहाल्यो, तर अब आफूले के गर्नुपर्छ होइन, अब आफूलाई मनलाई त खुसी त राख्नुपर्छ, केही गर्नै पर्छ, दुखी बनेर हुन्न भन्ने उद्देश्यले नै मैले जे गरिरहेको छु अलिअलि।
जीवन के लाग्छ यहाँलाई?
जीवन त सङ्घर्ष हो। हामी अपाङ्गता भएको व्यक्तिको मात्र नभइकन सपाङ्ग व्यक्तिहरूको पनि एउटा जीवन त सङ्घर्ष नै हो। जसले पनि सङ्घर्ष त गर्नै पर्छ अगाडि बढ्नको लागि।
शारीरिक रूपमा अपाङ्ग यहाँ हुनुहुन्छ र पनि त्यो कहीँ कतैबाट देखिन, किनभने तपाईँ आफ्नो जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँले टक्क टेलिभिजनमा न्युज पढ्नु हुँदाखेरि चाहिँ कसैले सोच्नुहुन्थ्यो त हाम्रो कमला श्रेष्ठ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँका दुवै हातहरूले ती माउसहरू चलाउनु भएको छैन, तर कस्तो हाँसी खुसी उहाँ न्युज पढिराख्नु भएको छ, समाचार पढिराख्नु भएको छ भनेर?
अहिलेसम्म त कसैलाई पनि थाहा नै, त्यति थाहा नै नभएको, जस्तै अब आफ्नै चिनेको साथीभाइहरूले आफन्तहरूले मात्रै थाहा पाउने मात्रै हो। जस्तै अब पत्र पत्रिकामा आउँछ मेरो बारेमा आर्टिकलहरू आउँछ, त्यस्तो बेला अरूले थाहा पाउने मात्रै हो, न त न्युज हेरेर चाहिँ अब अपाङ्गता भएको व्यक्ति हो कमला श्रेष्ठ भनेर चाहिँ कसैले पनि थाहा नै पाउँदैन।
तपाईँको नाम जुट्छ ब्युटिसियनसँग, त्यही भएर कन्फ्युज हुनुहुन्छ धेरैजना।
हजुर, त्यही पनि होला।
स्वयं म आफै पनि केही बेर त कन्फ्युज थिएँ, कमला श्रेष्ठ ब्युटिसियन हुनुहुन्छ, होइन उहाँ समाचार वाचक हुनुहुन्छ, उहाँ गायिका हुनुहुन्छ भनेर पछि मात्रै मैले थाहा पाएँ। कति धेरै त कन्फ्युज पनि हुनुहुन्छ होला तपाईँ कार्यक्रममा जानुहुँदाखेरि।
खै त्यस्तो त अहिलेसम्म त पाएको छैन मैले।
तपाईँलाई नजिकबाट चिन्नेहरू त चिन्नुहुन्छ, तर जसले चाहिँ ब्युटिसियनपट्टि पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युज हुनसक्छ।
हजुर हजुर।
भविष्य यहाँले के देख्नु भएको छ, अब के गर्नुहुन्छ भविष्यमा?
भविष्यमा त अब यही हो, गीतहरूलाई कन्टिन्यू गर्ने, जस्तै अब यो न्युज रिडिङ गर्ने भने जस्तै अब अर्को टेलिभिजनमा म ट्राई गरिरहेको छु होइन, अब पाएँ भने यसैलाई नै निरन्तरता दिइराख्ने भन्ने सोचिरहेको छु। अब हेरौँ।
अब यहाँहरूको लागि त कोटा पनि छुट्याएको हुन्छ होइन र?
हजुर, खै अब यो चाहिँ अलिकति कोटाहरू छुट्याए पनि तर अलिकति हुन्छ नि अपर्च्युनिटी नपाउने अवस्था हो यो चाहिँ।
धेरै ठाउँमा धेरैवटा कोटाहरू छुट्याइरहेको, जस्तै हामी पब्लिक गाडीहरूमा हिँड्छौँ, पब्लिक गाडीहरूमा पनि छुट्याइएको हुन्छ होइन, कसैले छोड्नुहुन्न, त्यो उहाँहरूको चाहिँ ज्ञानको कुरा हो होइन।
हजुर हजुर
तर पनि विशेष गरी शारीरिक रूपमा जो अशक्त हुनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, जो उमेरले धेरै हुनुहुन्छ, उहाँहरूको लागि भनेर चाहिँ सरकारी तवरबाट विभिन्न कोटाहरू छुट्याइरहेको हुन्छ, त्यसको सदुपयोग गर्नु भएको छ कि छैन यहाँले?
हजुर। अहिलेसम्म त गाडीहरू चढेकै छैन त्यस्तोहरू चाहिँ, तर छ भन्ने चाहिँ हजुर।
त्यो त एउटा एक्जाम्पल मात्रै थियो, धेरैवटा हुन्छन्।
अरूहरूमा त मलाई त्यस्तो थाहा भएन, तर जस अब गाडीको चाहिँ अब जस सुनेको चाहिँ छु, तर म चढेर त्यस्तो चाहिँ थाहा छैन।
विभिन्न सङ्घ संस्थामा पनि त आबद्ध हुनुहुन्छ होला नि यहाँ?
हजुर, मैले अघि नै पनि भने इन्डिपेन्डेन्ट लिभिङ सेन्टर भन्ने संस्था छ जुन चाहिँ अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि काम गर्छ।
यो
त्यहाँ चाहिँ म बोर्ड मेम्बरको रूपमा छु।
सँगसँगै अन्य धेरै सङ्घ संस्थाहरू सानातिना छन् जहाँ चाहिँ धेरैजना पीडितहरू हुनुहुन्छ, दुखीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि त सामाजिक तवरबाट केही गर्नुभएको छ होला, पहल गर्दै हुनुहुन्छ होला।
हजुर हजुर, त्यस्तै हो। जस्तै भनिहालेँ मैले, यो पूर्ण र अति अशक्त अपाङ्गता भएकोहरू जस्तै अब घरबाट निस्किने अवस्था छैन नि त होइन।
ती गाउँठाउँमा पुग्न सक्नु भएको छ तपाईँ?
म चाहिँ त्यसरी पुगेको छैन, तर मेरो साथीहरू चाहिँ जानुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। तर कुनै कुनै बेला चाहिँ अब जस्तै जाने मौका मिल्यो भने चाहिँ म पनि जान्छु।
पढाइलाई निरन्तरता दिन पाउनुभयो कि भएन?
पढाइ चाहिँ अब जस्तै त्यति बेला जाने त्यति अवस्था भएन भनौँ। अब यो आर्टिफिसियल लिम्स पनि राखेको थिएन। जब एक्सिडेन्ट भएर म 6 महिना हस्पिटल बसेँ, त्यसपछि घर आएँ। अब यो आर्टिफिसियल लिम्सहरू नराखेको हुनाले चाहिँ अब अहिलेको जस्तो त्यति बेला सहज थिएन स्कुल जानको लागि होइन। त्यही भएर अनि स्कुल जान सबै छुट्यो। अनि मैले घरमै नै सेल्फ स्टडी गरेँ, टिचरहरू घरमै आउनुहुन्थ्यो। मैले इङ्ग्लिस ल्याङ्ग्वेजहरू सबै मैले आरजेको ट्रेनिङ सबै मैले घरमै जस गरेको।
हिम्मतवाली त तपाईँ हुनुहुन्छ। अर्को एउटा गीत सुन्छौँ नि तपाईँको, कुन सुनाउनुहुन्छ?
अर्को गीत
तपाईँलाई खुसी बनाउने आफ्नै गीत त्यो गाउँदाखेरि आनन्द दिलाउने जतिखेर पनि
हुन त अब सबै गीतहरू राम्रै लाग्छ होइन, एउटा गीत चाहिँ गाउँछु।
राम्रो लाग्छ है। हुन्छ।
धेरै भो नदेखेको तिमीलाई कस्तो छ, के भन्नु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ,
के कुराले यहाँलाई खुसी दिलाउँछ?
अब गीत सङ्गीत त है पहिलादेखि नै अब मनपर्छ। गीत सङ्गीत गाउँदाखेरि त अब जस्तोसुकै गीत होस् न होइन, चाहे त्यो अब मन छुने होस् या नहोस्, गीत भनेको गीत हो, सङ्गीत होइन, एकदम मनपर्छ। यस कारण गीतहरू गाउँदाखेरि साह्रै मन लाग्छ, राम्रो लाग्छ, आनन्द लाग्छ।
अनि दुःख चाहिँ के कुरामा लाग्छ? दुखी हुनुपर्दा के कुरामा तपाईँ दुखी हुनुहुन्छ?
दुखी चाहिँ अब हुन त मान्छे हो होइन, दुःख त लागिहाल्छ, सधैँ खुसी नै हुन्छ भन्ने त छैन। तर कुनै बेला अब कतै जानु पर्यो भने चाहिँ अब हुन त म एक्लै पनि जान सक्छु कुनै कुनै ठाउँहरूमा चाहिँ होइन, तर कहिले कहिले अब भन्ने बेला चाहिँ अब आफू जान सक्दैन नि कहिलेकाहीँ, त्यो बेला मात्रै अलिकति दुःख लाग्छ।
एक्लै जान त तपाईँ सक्नुहुन्छ, तर तपाईँको अगाडिको व्यक्तिले तपाईँलाई देख्दाखेरि तपाईँलाई लाग्दैन त शारीरिक रूपमा तपाईँ अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भन्ने कुरो त देखिन्न नि त।
हजुर,
तपाईँलाई गाह्रो र अप्ठ्यारो त हुन्छ नि एक्लै हिँड्दाखेरि फेरि।
अब यस्तो नचिनेको ठाउँहरूमा जान एक्लै चाहिँ अलिकति अप्ठ्यारो गाह्रो हुन्छ। नभए भने अब जस्तै चिनेको ठाउँहरूमा, जस्तै म यता अब टेलिभिजनमा मैले काम गर्दाखेरि म जहिले पनि एक्लै आउने जाने, अब घरबाट पुर्याइदिने अब भयो भने घरबाट पनि हेल्प गर्नुहुन्छ होइन, अनि नभएको उसमा चाहिँ टेलिभिजन जाने बेला चाहिँ म आफै एक्लै पनि जान्छु।
समग्रमा विशेष गरी तपाईँ एउटा नारी, एउटा महिला भएको हिसाबले जो चाहिँ शारीरिक रूपमा पनि ठिक हुनुहुन्छ, जो शारीरिक रूपमा ठिक हुनुहुन्न, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ, कस्तो म्यासेज दिन चाहनुहुन्छ तपाईँ जीवनलाई अगाडि बढाउनको लागि?
हजुर, अब म त के भन्छु भने जस्तै अब अपाङ्गता भएको व्यक्तिहरू घरबाट बाहिर निस्किनुपर्छ, घरभित्रै बस्नु हुँदैन, आफ्नो भएको क्षमता अगाडि प्रदर्शन गर्नुपर्छ। यसकारण आफूले हिम्मत हार्नु हुँदैन। त्यो यसको लागि त एक त घर परिवारको पनि सपोर्ट पनि चाहिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको घर परिवारको सपोर्ट चाहिन्छ। जस्तै अहिले मलाई जस घर परिवारको सपोर्टले नै होला सायद होइन, यहाँसम्म आउन पनि पुगेको, साथीभाइहरू हुनुहुन्छ मेरो अब होइन, सबैजना हुनुहुन्छ। त्यस कारणले यसकारण म भन्छु कि घर परिवारको सपोर्ट धेरै महत्त्वपूर्ण कुरा छ। उहाँहरूले सपोर्ट गर्नुभयो भने र जुन स्वयं अपाङ्गता भएको व्यक्तिले पनि आफूले के गर्नुपर्छ भन्ने एउटा हिम्मत चाहिँ अगाडि बढाउनुपर्छ। किनभने आफैमा हिम्मत भएन भने त कसैले सपोर्ट गरेर पनि केही हुनेवाला छैन। यसकारण आफूले हिम्मत गरेर अगाडि बढ्छु भनेर अगाडि बढ्यो भने त्यो अवश्य पनि अगाडि बढ्न सकिन्छ। यसकारण हिम्मत चाहिँ नहारौँ होइन, केही गरौँ।
र शारीरिक रूपमा चाहिँ ठिक हुनुभएका सपाङ्ग उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सपाङ्ग भनौँ होइन। हजुर, जस्तै उहाँहरूलाई के भन्न चाहन्छु भने जस्तै अब अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा उहाँहरूले होइन चेन्ज ल्याउँ। सबैजना अपाङ्ग भयो भन्दैमा केही गर्न नसक्ने भन्ने होइन होइन। सपाङ्ग भएको व्यक्तिहरूले पनि त अब हरेक कुरामा त उहाँहरू पनि चुकेकै हुन्छ होइन। यसकारण अपाङ्गता भएको व्यक्तिहरूलाई दया मायाको साथसाथै उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ यो रोजगारी भनौँ न, उनीहरूलाई अपर्च्युनिटीको खाँचो छ र उनीहरूले जस्तै चाहेको कुराहरू आफूले गर्छु भनेको कुराहरूलाई उहाँहरूले अवसरको रूपमा हेरिदिएर अवसर प्रदान गर्नुभयो भने चाहिँ अवश्य पनि अगाडि बढ्न सकिन्छ।
हौसला। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
यो जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने अब अपाङ्गता भयो भन्दैमा होइन कसैले पनि हिम्मत नहारौँ, यही भन्न चाहन्छु, अगाडि बढौँ।
मेरो नयाँ गीत आउँदै आइरहेको छ।
मेरो नयाँ गीत आइरहेको छ, अहिले म्युजिक भिडियो आइरहेको छ, हेरेर हेर्नुहोला, कस्तो छ प्रतिक्रिया दिनुहोला। र साथसाथै मलाई यहाँसम्म बोलाएर मेरो आफ्नो एक दुई शब्द मलाई राख्न दिने मौका दिनुभएकोमा शोभा त्रिपाठीजी र जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग सञ्चारकर्मी, गायिका, समाजसेवी कमला श्रेष्ठज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।